यो देशमा गणतन्त्रको आवश्यकता थियो, यो देशमा समानताको आवश्यकता थियो, यो देशमा विभेदको अन्त्यको आवश्यकता थियो र यो देशमा विभिन्न जात जाति वर्ग र समुदायले एउटा नयाँ राजनैतिक परिवर्तनको आवश्यकता थियो। त्यो आवश्यकता भनेको गणतन्त्र हो। हामीले आज गणतन्त्र प्राप्त गरेर यहाँ आज कार्यक्रम गरिरहेका छौँ र हाम्रो अगाडि गणतन्त्रको नायक हुनुहुन्छ। यो देशमा यदि साँच्चीकै माओवादी आन्दोलन र माओवादी पार्टी, माओवादीका क्याडरहरू र जनमुक्ति सेना नभइदिएको भए सायद यो देशमा गणतन्त्र एउटा कल्पना मात्रै हुन सक्थ्यो र यो समयमा हामीले गणतन्त्र प्राप्त गर्न सक्ने थिएनौँ। त्यसकारण गणतन्त्रको मुख्य हिस्सेदार भनेको कसैले मानोस् या नमानोस्, इतिहासले मानिसकेको छ र स्वर्णिम अक्षरमा लेखिसकेको छ। कसैले माओवादी आन्दोलनलाई अर्थात् माओवादी पार्टीलाई अर्थात् माओवादीको नेतृत्वलाई अर्थात् जनमुक्ति सेनालाई त्यति बेला जो मुख्य भूमिकामा थियो त्यो जनमुक्ति सेनालाई कसैले मानोस् नमानोस् एउटा इतिहास, स्वर्णिम इतिहास रचिसकेको छ। र कसैले सम्मान गरोस् नगरोस् अथवा भनोस् नभनोस्, यो देशमा गणतन्त्र आइ नै सक्यो र यो देशमा नयाँ संविधान बनि नै सक्यो र यो नयाँ संविधान र गणतन्त्र माओवादी आन्दोलनको जगमा मात्रै परिवर्तन सम्भव भएको हो, गणतन्त्र आउन सम्भव भएको भन्ने कुरा आज यो देशका जनताले मात्रै होइन, अन्तर्राष्ट्रिय जगतका सारा जनता र सारा मान्छेहरूले यो कुरा बुझिसकेको छ र इतिहास उनीहरूले संरक्षित गरिसकेका छन् र हेरिसकेका छन् भन्ने मलाई लाग्दछ। यस अर्थमा यो गणतन्त्रको नायकलाई सम्मान गर्ने कार्यक्रम जो राख्नुभयो अथवा यो एउटा संस्था निर्माण गर्नुभयो, यो संस्था निर्माण गर्ने जुन उद्देश्य, जो गणतन्त्रका योद्धाहरूलाई सम्मान गर्ने उद्देश्य राखेर जो बनाउनु भयो, म हृदयदेखि नै यो संस्थाका अध्यक्ष तथा यसका प्रमुख सल्लाहकार गणतन्त्रका नायक प्रचण्डज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यो सायद यो राज्यले गर्ने काम हो जस्तो मलाई लाग्छ र यो राज्यले गणतन्त्रका योद्धाहरूलाई सम्मान गरिनु पर्थ्यो र गर्नुपर्छ। र गणतन्त्र तैपनि फेरि पूर्व प्रधानमन्त्री गणतन्त्रका नायकबाटै सल्लाहकार, उहाँको सल्लाहमा यो संस्था निर्माण गरिएको हुनाले हामीले धेरै कुरा गर्नु पनि छैन। खालि हामीले गणतन्त्रको रक्षा र यसका उपलब्धिहरूलाई, हामीले प्राप्त गरेका उपलब्धिहरूलाई कसरी रक्षा गर्न सक्छौँ र अगाडिको हाम्रो लक्ष्यलाई कसरी प्राप्त गर्न सक्छौँ भन्ने कुरासँग यसको महत्त्व रहन्छ जस्तो मलाई लाग्दछ। त्यसो भएको हुनाले हामीले गणतन्त्र त प्राप्त गर्यौँ, तर गणतन्त्रको जगमा हामीले फेरि अगाडि बढ्नु छ र एउटा समाजवाद निर्माण गर्नु छ। त्यो समाजवाद निर्माण गर्नको लागि हामी अझै एकताबद्ध, अझै गोलबन्द भएर हामीले विगतका शिक्षाहरूबाट हामीले शिक्षा लिँदै, हाम्रा कमी कमजोरीबाट शिक्षा लिँदै म शुभकामना व्यक्त गर्न चाहन्छु कि नेकपा माओवादी पार्टी अगाडि बढोस्, दृढतापूर्वक अगाडि बढोस् र टुटफुटका इतिहासहरूलाई फेरि जोड्दै नयाँ पार्टी निर्माण गर्दै एउटा समाजवादी अभियानको सुरुवात गरोस्। त्यो समाजवादी अभियानमा हामी सबै हिजो गणतन्त्रमा प्राप्ति गर्नको लागि हामी जे जति योद्धाहरू हामी लड्यौँ, आफ्नो ठाउँबाट कोही सांस्कृतिक मोर्चाबाट लड्यौँ, कोही जनमुक्ति सेना भएर लड्यौँ, कोही के भएर लड्यौँ, कोही के भएर लड्यौँ। भोलिका दिन समाजवाद निर्माणको लागि पनि हामी सबैले आफ्नो ठाउँबाट दृढतापूर्वक आफ्नो भूमिका निर्वाह गरौँ र यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु कि हाम्रो विगतको इतिहासलाई नभुलेर हामी फेरि एउटा नयाँ अभियानमा, गणतन्त्रको अभियानमा अध्यक्ष प्रचण्डको नेतृत्वमा तपाईँ हामी सबै गोलबन्द भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ र यो गणतन्त्रको रक्षाको लागि अझ दृढतापूर्वक अगाडि बढ्न जरुरी छ। अघि सहयोद्धा कमरेड चक्रपाणिज्यूले पनि भन्नुभयो कि यदि गणतन्त्रमाथि कसैले कुठाराघात गर्छ, गणतन्त्रलाई कसैले उल्टाउन चाहन्छ, हाम्रो संविधानलाई कसैले उल्टाउन चाहन्छ अर्थात् अहिलेको उपलब्धिले कसैले उल्टाउन चाहन्छ भने त्यसको लागि फेरि आगो बन्न तपाईँ हामी सबै तयार हुनुपर्दछ र जस्तोसुकै कठिनाइको बावजुद पनि हामी लड्न तयार हुनुपर्दछ। र म पनि के भन्न चाहन्छु भने म यो गणतन्त्रको एउटा योद्धा हुँ। आज म सम्मानित भएको छु। म यस अर्थमा धन्यवाद दिन चाहन्छु अध्यक्ष कमरेड प्रचण्डलाई र यो संस्थालाई धन्यवाद दिन चाहन्छु। र गणतन्त्रको योद्धा भएको कारणले भोलि कुनै प्रतिक्रियावादीहरूले जाल षड्यन्त्र गरेर अथवा प्रतिगामी शक्तिहरूले जाल षड्यन्त्र गरेर यसलाई उल्टाउन चाहन्छन्, प्राप्त उपलब्धिहरूलाई फेरि उल्टाउन चाहन्छन् भने समानुपातिक समावेशी र यो सङ्घीयतालाई फेरि कतै दायाँ बायाँ गराउन चाहन्छन् भने म फेरि रातो मान्छे भएर उभिन तयार छु। र विगतमा मैले जे जे गरेँ त्योभन्दा अर्को उचाइबाट मैले नेतृत्व गर्न सक्छु भन्ने मलाई अहिले पनि भित्रैदेखि मलाई पलाएर आउँछ र त्यो आँट र साहस मसँग छ। त्यसकारण तपाईँहरू सबै यो हाम्रो गणतन्त्रलाई बचाउनुको लागि, यो नयाँ संविधानलाई बचाउनुको लागि यो हाम्रो एउटा महान पार्टी नेकपा माओवादी र यसको नेतृत्वलाई एउटा सही दिशा गर्नको लागि र सही सुझाव दिनको लागि र सही ढङ्गले अगाडि बढ्नको लागि तपाईँहरू सबैको साथ र सहयोग आवश्यकता छ। र त्यो साथ सहयोग पायौँ भने मलाई लाग्छ हाम्रो नेतृत्वले, हाम्रो माओवादी पार्टीले अथवा यो गणतन्त्रको एउटा सम्भागले फेरि नयाँ क्रान्ति गर्न सक्छ भन्ने विश्वास मलाई छ। र हाम्रो समाजवादी यात्रा अगाडि छ। यो संविधानको जगमा टेकेर तपाईँ हामी पक्कै पनि अगाडि बढ्न सक्नेछौँ। र यहाँ उपस्थित सबै महानुभावहरूलाई म के शुभकामना दिन चाहन्छु भने हाम्रो अगाडिको यात्रा महान छ, त्यो सबैमा हामी सफल हौँ र समाजवादी यात्रामा हामी सफल हौँ भन्ने शुभकामना दिँदै मेरो भनाइ यतिकै यहीँ राख्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।